नमस्कार। आज मार्च 12 तारिक बजार आज 23.87 अर्थात् 0.85% बढेको छ र आजको वृद्धिसँगै बजार 2820.44मा उक्लेको छ। बजार आज केही उतार चढावयुक्त देखियो, घरि घट्ला जस्तो घरि बढ्ला जस्तो हुँदै अन्त्यमा एकदम राम्रो क्लोजिङ भएको छ। अब करेक्सन सकिएर बजार उकालोतिर लम्केको हो त, अब किन्दै जाँदा सेफ हुने हो, बेचेका साथीहरूले के गर्ने त, अब किन्दै जाने हो भने कुन सेक्टर कुन स्टकमा ध्यान दिने, यस्ता कुराहरू साथीहरूले सोध्नुहुन्छ। रिसेन्ट टाइममा बजारले आशा देखाउने कुराहरू धेरै दिएको छ। अब बिचबिचमा त्यसलाई अलिकति शङ्का गर्न बाध्य पार्ने गरी गिरावट पनि देखाइराखेको छ। अब कुन सेन्टिमेन्टले जित्ला, बुलिस सेन्टिमेन्टले जित्ला कि बियरिस सेन्टिमेन्टले जित्ला भन्ने पनि एकातिर छलफलको पाटो छँदैछ। यही विषयवस्तुमा आफ्नो तर्फबाट राय राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो मार्च 15 तारिकदेखि नयाँ क्लास सञ्चालन हुँदैछ। फन्डामेन्टल र टेक्निकल दुइटै हो, जुमबाट हुन्छ, बेलुका 8 बजेदेखि 9:30 बजेसम्म। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला है त। यति भन्दै अब यहाँहरूलाई म विषयवस्तुतिर लग्न चाहन्छु। आजको हेर्नुहुन्छ भने यहाँ बेसिक चेन्जेस देखिहाल्नुभयो, निकै नै उतार चढावयुक्त दिन रह्यो। करिब 12:15देखिको बजार भने निकै नै राम्रो रह्यो। 1:30 बजेपछि बजार बढ्न रोक्यो, तथापि त्यस्तो रातो हुन सकेन। त्यो सप्लाईलाई बजारले क्याप्चर गर्न सफल भएको देख्न सकिन्छ। 219वटा स्क्रिप्ट्सहरूको आज बढेर कारोबार भएको छ भने आजको वृद्धिमा पनि 102वटा स्क्रिप्ट्सहरूको भने आज नेगेटिभ नै छ। टप गेनरमा एसएबिबिएल अनि आरएसएमएल जुन आइपिओबाट आएको नयाँ कम्पनीहरू हो। आरएसएमएलको आजबाट लगानीकर्ताहरूको नाफा हुन थालेको छ हैन। 13औं दिन लगातार बढ्यो र जुन नेप्सेले 100देखि 300को ओपनिङ रेन्ज हुनपर्ने जस्तोसुकै स्टक भयो भनेर नियम लगाइदियो र यसको ओपनिङ रेन्जमा सुरुमा त कारोबार हुन पनि धेरै समय लाग्यो। जति भयो त्यो पनि जेन्युन कारोबार हो जस्तो मलाई लाग्दैन। आजबाट भने आरएसएमएलका लगानीकर्ताहरू चाहिँ प्रोफिटमा जान थालेका छन्। एसएबिबिएलको चाहिँ एकचोटि हेरौँ, 228वटा ट्रेड भएको छ। आज कति किता ट्रेड भयो? 2280 किताको ट्रेड भएको छ। त्यस्तो सप्लाई नै आउन पर्ने किसिमको एनालिसिस गर्न पर्ने ट्रेड यसमा पनि देखिँदैन भनेपछि अब केही सर्किट त यसमा पनि बाँकी जस्तो देखिन्छ। केही रिभर्सलको सङ्केत आयो भने त्यही अनुसार एनालिसिस गरौँला। एनएचपिसी अनि आजबाट नयाँ एउटा कम्पनी पनि लिस्टिङ भएको छ, होटेल फरेस्ट इनको, यसको पनि आज कारोबार भएको छ, हेर्न सक्नुहुन्छ। अब 111मै कारोबार सुरु भयो। अनि डिएचएल धरमखोलाको आज टप गेनरमा नाम छ। टप लुजर्समा भने केएसवाई, टिबिसिएल, एकेजेसिएल र केपिसिएल अनि यो एउटा एनआइबिएल ग्रोथ फन्डको पनि कारोबार भएको छ। 14 अर्ब 55 करोडको कारोबार भयो। 4 करोड 16 लाख किताको कारोबार भएको छ। 1,30,000 ट्रान्जेक्सन हुँदा 335वटा स्क्रिप्ट्सहरूको चाहिँ आज कारोबार भएको हामी देख्न सक्छौँ है। अब इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज होटेल एन्ड टुरिज्ममा केही रातो देखिया छ, त्यस्तै नन लाइफ रातो छ अनि अदर रातो छ, बाँकी अरू सबै सेक्टर चाहिँ आज हरियो भएको हामी देख्न सक्छौँ। आजको मोटामोटी अपडेट यही नै भयो है त। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज सामान्य किसिमको हरियाली क्यान्डल बनेको छ, जहाँ लोवर प्राइस रिजेक्ट भएको छ। बजार 2 दिन झरेर एउटा राम्रो क्यान्डल बनेको छ, झन्डै झन्डै यो हरामी प्याटर्नको क्यान्डल बनेको छ। भनेपछि काहीँ यो बियरिसभित्र एउटा बुलको जन्म त भएको होइन भन्ने पनि आशंका गर्न सकिन्छ। अनि बजार अलि माथि नै छ, हायर लोमै छ। यदि बजार झर्दै गर्दा लोवर लो नबनाइकन माथिबाटै बाई आउन थाल्छ भने त्यसमा बुलिसको सङ्केत हुन्छ है।
तसर्थ आजको क्यान्डल अनि हिजोको भन्दा केही इम्प्रुभ भोल्युम, यो दुईटै एङ्गलबाट यसलाई चाहिँ पोजिटिभ तरिकाले हामी विश्लेषण गर्न मिल्छ। क्यान्डल र भोल्युमको आधारमा आजको बजार पोजिटिभ व्याख्या गर्न मिल्यो है। अब सपोर्ट र रेजिस्टेन्सको एङ्गलबाट चाहिँ के छ त भन्ने कुरा गरौँ। मैले चाहिँ यसलाई महत्त्वपूर्ण सपोर्टको रूपमा व्याख्या गरेको छु। योभन्दा पहिला यसैलाई मैले रेसिस्टेन्सको रूपमा व्याख्या गर्थेँ, अब अहिले भने बजार सपोर्टको रूपमा व्याख्या गर्दैछु। महत्त्वपूर्ण सपोर्ट रहेको छ यही बिन्दु। अब हामी बजारले यो बिन्दुमा हिजो आजको सस्टेन भएको बिन्दु पनि रहेको छ, जहाँ हाइयर लो पनि छ, हाइयर हाई पनि छ भनेपछि यहाँ बुलिस हो भन्नलाई त्यस्तो अप्ठ्यारो छैन टेक्निकल्ली है। सपोर्ट यो भइहाल्यो। अब यसलाई तोडेर यदि तल गयो भने बजारले चाहिँ यही ग्यापलाई चाहिँ अर्को एउटा सपोर्टको रूपमा 2680 को यो ग्याप, अस्ति भर्खरको ग्यापलाई चाहिँ जुन 2780, सरी 2780लाई चाहिँ अर्को एउटा 2722 को लेभल जुन ग्याप यो एउटा 2780 को चाहिँ 2780 देखि 2800 को लेभल चाहिँ यो एउटा सपोर्टको रूपमा रहन्छ भने बजारले अबलाई रेसिस्टेन्सको रूपमा व्यापार गर्ने भनेको 3000 चान्चुनको लेभल हामी आकलन गर्न सक्छौँ। सपोर्ट र रेजिस्टेन्सको यो दृष्टिकोणबाट पनि हामी के बुझ्न सक्छौँ भन्दा सपोर्ट लेभलमा आएर काहीँ बाइङ प्रेसर आउन खोज्दाखेरि त्यही केही न केही राम्रो हुन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। अब इन्डिकेटरहरूको पनि कुरा गरौँ। 65 ट्रेन्डिङ जोनमै छ आरएसआई, अनि एमएसिडी बाई क्रसओभर छ, जिरो लाइनभन्दा माथि छ दुवै लाइन, बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डको नजिक ट्रेड भइरहेछ भनेपछि सर्ट टर्ममा बजार बुलिसमा गइराखेको छ भन्ने कुरालाई अप्ठ्यारो छैन है। अब ट्रेन्ड एनालिसिसको एङ्गलबाट पनि हेरौँ। ट्रेन्ड एनालिसिसको एङ्गलबाट बजारमा अहिले लो पोइन्ट पनि माथि माथि सरिरहेछ, हाईहरू पनि माथि माथि सरिरहेछ भनेपछि यो च्यानलमा निकै नै राम्रो एउटा प्याटर्न चाहिँ बनेको त हामी देख्न सक्छौँ है। यो प्याटर्नको पनि एउटा सप्लाई जोनबाट पनि झऱ्यो होइन। अब हामी अप्पर ट्रेन्ड लाइन खिच्न सक्छौँ। यो एउटा त ट्रेन्ड लाइन भइ नै हाल्यो है। अब चाहिँ यसलाई छोडेर एउटा ठाडो ट्रेन्ड लाइन अब हामी अब्जर्भ गर्न सक्छौँ। अब हेरौँ त्यो ठाडो ट्रेन्ड लाइन चाहिँ कुन लेभलमा यो सपोर्ट आएर बन्छ। अब अहिले नै दुईवटा पोइन्ट टच भएको आधारमा हामी ट्रेन्ड लाइन खिच्न मिल्दैन। अब यसलाई आवरलीमा लग्ने हो भने त केही न केही बन्ला, अहिले त्यतातिर नजाउँ भनेपछि सबै एङ्गलबाट चाहिँ तपाईँको डेली टाइम फ्रेममा बजार बुलिसतिर गएको छ र यो बुलिस एङ्गल तबसम्म कायम रहन्छ जबसम्म बजारले हायर हाई हायर लोको श्रृङ्खला कायम राख्छ है। हामी त्यसरी एनालिसिस गर्छौँ। अब यति भइसकेपछि चाहिँ आज फ्लोर सिटको पनि एकचोटि एनालिसिस गर्छु। फ्लोर सिटमा चाहिँ के देखिन्छ त, ब्रोकर हाउसहरूमा चाहिँ अहिले बाई सेल आज के बढी भयो भन्ने कुरा हेरौँ। आज 12 तारिकको हिसाबले चाहिँ 58 नम्बरबाट राम्रै बढी नै बाइङ भएको छ, 34बाट सेलिङ भएको छ, 44बाट बाइङ ज्यादा छ, 45बाट सेलिङ ज्यादा छ, 49बाट बाइङ ज्यादा छ र 48बाट सेलिङ ज्यादा छ भनेपछि ठुला ब्रोकर हाउसमा पनि केही कन्फ्युजनको माहौल देखियो होइन, कसैले किन्ने कसैले बेच्ने टाइपको। 58 सरी मेजर ठुलो ब्रोकरबाट चाहिँ बाइङ नै छ। अब बजार साइडवेजमा छ, प्रष्ट दिशा लिन नसकेको अवस्था छ। यदि विकली मन्थली टाइम फ्रेम हेर्ने हो भने त्यो हिसाबले पनि केही भएको हुनसक्छ। अब विकली टाइम फ्रेममा एउटा सुटिङ स्टार बन्ने तर्खरमा बजार छ। अब साताको अन्त्य भएको छ, एउटा हायर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ होइन। अब हेरौँ बजारको के हुन्छ। विकली टाइम फ्रेममा बजारले रिसेन्टली यो एउटा ट्रेन्ड लाइन तोडेको हो, जसलाई तोडेर हामी ब्रेक भयो भन्छौँ, त्यसैलाई सपोर्टको हिसाबले सोच्नुपर्दा 2760 70 होइन, अब 70 80 यो लेभल चाहिँ विकलीमा पनि सपोर्ट रहन सक्छ। गिर्यो भने पनि त्यहाँसम्मको मात्रै रिस्क चाहिँ देख्न सकिन्छ। मन्थली टाइम फ्रेममा राम्रो क्यान्डल बनेको छ, नराम्रो क्यान्डल बनेकै छैन। केही महिनादेखि लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनिराखेको अवस्थामा चाहिँ बजार यो मन्थली टाइम फ्रेममा एउटा राम्रो एउटा फ्ल्याग प्याटर्नभित्र चाहिँ छिरेको छ फेरि पनि हेर्नुहोस् त। अब हामी त्यो मन्थलीको पनि फ्ल्यागको पनि लोवर बिन्दुमा छौँ भनेपछि यो इभन सर्ट टर्मलाई पनि लङ टर्मलाई पनि एउटा राम्रो बाइङ भ्यालु आउने ठाउँको रूपमा चाहिँ हामी व्याख्या गर्न सक्छौँ है त। अब सुरुमा रेज गरेको कुरा पनि सुरु गरौँ। अब करेक्सन सकिएको हो त भन्ने सन्दर्भमा चाहिँ मलाई हायर लोमै बढ्न खोज्दा चाहिँ हो कि जस्तो लागेको छ है, टेक्निकल्ली यही हो। अब यदि त्यो एनालिसिस हो भनेपछि पोर्टफोलियोमा के गर्नु पर्यो त भन्दा दुईटा रिस्क हो हैन, एउटा किनेर रिस्क एउटा नकिनेर रिस्क, दुवैमा रिस्क छ। तर कुन चाहिँ रिस्क बेटर हुन्छ तपाईँलाई यस्तो अवस्थामा भन्दा किनेर हजुरले रिस्क लिनुहुन्छ भने त्यो बेटर हुनसक्छ। यदि सेल गरिसके भए के गर्ने भन्दा कन्क्लुजन त चेन्ज गर्न मिलेन, एउटै हो, नकिनेको भए किन्ने प्लान गर्ने हैन, बेच्ने प्लान हो भने बजार बढ्दा बढ्दै चाहिँ बेच्ने प्लानलाई पोस्टपोन गर्दै अगाडि बढ्ने हो है त। आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।